हेलो एभ्रिवान, अनि welcome to my YouTube channel. अनि आज चाहिँ म भ्लग बनाउँदैछु, ट्राभल भ्लग। अनि अहिले म छु चितवनतिर, अनि आज चाहिँ पोखरा फर्किँदैछु। अनि त्यसकै भ्लग हुनेवाला छ। अनि अब चाहिँ भ्लग हालिराख्नुपर्छ मैले युट्युबमा, अनि त्यसको लागि भिडियो बनाउँदैछु, अनि हेर्नुहोला। अनि आज मेरो लागि बिहान बिहानै म खाँदैछु दुध अनि पाउरोटी। अनि अरू के भन्छ प्रतीक्षा दिदी?
म प्लिज मलाई नदेखाउनु भाइ, साँच्ची भनेको।
अनि मेरो मुन्टो एकदम साह्रो दुखिरहेको छ होइन। अनि के भन्ने हो भ्लगमा थाहै छैन। पुरा सोची सोची, अरूको त नेचुरल हुन्छ नि, मेरो त सोचेर।
होइन भाइ, अरूको पनि सोच्नु पर्छ।
सोच्नै पर्छ नि है।
सोचेको राम्रो।
सोचेको।
तिमीलाई ऊ भ्लगर, मलाई चाहिँ कस्तो खाले भ्लग मनपर्छ?
कस्तो मनपर्छ?
उसको लाइफ अफ रिजा थाहा छ, तर उसको त पुरा राम्रो जे होस् नेचुरल छ, तर
मेरो पनि एकदम एकदम नेचुरल हो, हेर्नु साथीहरू, एकदम नेचुरल हो मेरो पनि।
सर्टहरू।
त्यस्तो देखावटी एउटा केही पनि छैन होइन। अनि टक्क अनि मेरो चाहिँ अनि ठ्याक्क अहिले कति बजेर घडी पनि देखाइदिन्छु, 7:10 भइसकेको छ। अनि मेरो चाहिँ 8 बजीको बस छ। अनि खासमा चाहिँ के कुरा भयो भन्दाखेरि म चाहिँ खासमा उता इन्डियातिर निस्किएको, अनि उता बोर्डर बन्द भएर चाहिँ म यतै चितवनमा बसेँ। हिजो एक दिन बसेँ, अनि अस्ति आएको, अनि आज चाहिँ म अब पोखरा फर्किँदैछु। अनि भोलिदेखि फेरि एक हप्ताको छुट्टी लिएको, अब भोलिदेखि फेरि काममा जाने होला। त्यस्तै छ, त्यस्तै त्यस्तै भयो। अनि यहाँ हुनुहुन्छ हाम्रो विनी, उहाँको नाम चाहिँ विनी हो। अनि विनी, तपाईँको नाम विनी हो कि होइन? हो कि होइन विनी? यता हेर विनी, तालै दिँदैन मलाई। अनि मैले चाहिँ यहाँ टक्क हाम्रो काकीको मनी प्लान्ट अलिअलि, धेरै होइन काकी, कम्ती मैले यहाँ टिपेको छु, चोरेको छु। अनि यहाँ चाहिँ काकीको हेर्नु न प्लान्ट दामी दामी छ। टक्क यहाँ छ, परतिर पनि छ, यस्तो छ। अनि मेन चाहिँ यहाँ यस्तो दामी छ होइन, टक्क। यसको नाम त के अरे प्रतीक्षा दिदी? एमबाट आउँछ नि। ए, कहाँ गएछ? फेसबुकमा धेरै आएर चिनेको नि। अनि मेरो उता इन्डिया गएको पनि भ्लग भएको थियो आधी, अनि चितवनमा आएर सकियो, त्यो चाहिँ म अपलोड गर्दिनँ अब, त्यो त्यत्तिकै खेर गयो। अनि यो भ्लग चाहिँ म हाल्छु। अनि अहिले मलाई बाटोमा बोल्न अप्ठ्यारो लाग्यो भने चाहिँ म भिडियो मात्रै बनाउँछु अनि भोइस ओभर गर्छु। त्यसो गर्दा पनि हुन्छ नि होइन, भिडियो मात्रै बनाउने अनि भोइस ओभर गर्ने, किनभने मान्छेको छेउमा चाहिँ मलाई साह्रै अप्ठ्यारो लाग्छ बनाउन, घरमा मात्रै हो। होइन त विनी, हो कि होइन भन् त? ल अब चाहिँ म टक्क ब्याग स्याग बोकेर निस्किएको। विनी, मलाई हेरेर बाई बाई भन, अब म गएको। टुक्क चढेँ सौरा चोकसम्म। अनि म चाहिँ ट्याक्कै सौरा चोक आइपुगेँ। अनि यो काठमाडौँको संजोग, यो बाबा काठमाडौँको। अनि मेरो बस चाहिँ आउँदैछ, वेटिङ गरिरहेको छु। अहिले गर्मी सुरु भइसक्यो यहाँ, यस्तो गर्मी, यस्तो गर्मी हुन थालिसकेको छ अहिले नै। 8 बजी आउँछ भनेको ढिलो भयो। बस आयो, बस आयो, बस आयो, पर रोक्यो, अब त्यहीँ जानुपर्छ। यो चाहिँ काठमाडौँको रहेछ, काठमाडौँको। म त पोखराको भनेर आएको त। 0012 पोखराको बस आयो। सो मेरो बस ट्याक्कै आइपुग्यो, स्विफ्ट होलिडे पोखरा। सो बस चाहिँ यहाँ सौरा चोकबाट हिँडिसक्यो, ठ्याक्क 10 मिनट ढिलो भयो।
9:45मा मुगलिन आइपुग्यो। 9:40। अहिले चाहिँ हाम्रो खाना ब्रेक भएको छ। यो कुन ठाउँ हो? खाइने भिल्ला। यहाँ कस्तो गर्मी चाहिँ अहिले चितवनभन्दा एकदमै हटेको छ, गर्मी हटेको छ, मलाई खुसी लागिरहेको छ। म चाहिँ पुरी तरकारी हालेँ, अब पुरी आउँदैछ। मैले चाहिँ खाजा खाएँ, खाना खाइनँ, घर गएर खानुपर्छ खाना। यो ठाउँको नाम चाहिँ कमलबारी रहेछ, कमलबारी, कमलबारी। अब म चाहिँ कफी खानु आएको छु। यस्तो निन्द्रा लागिरहेको छ मलाई। हाइवे त यस्तो राम्रो बनाएको छ। यता नि एकदम गर्मी गर्मी नै भइरहेछ। मलाई त यो गर्मीले नछोड्ने भयो यार। चितवनको गर्मी खाएर त यो गर्मी त केही जस्तो पनि लागेको छैन। जे चितवनको गर्मीलाई बाई बाई। अब चाहिँ मजा आइरहेछ। अनि म आएको बस चाहिँ यो स्विफ्ट होलिडे 0012 बस नम्बर, नयाँ बस रहेछ यो चाहिँ स्विफ्ट होलिडेको। हामी चाहिँ टक्क खाजा खाएर फर्क्यो। अब म चाहिँ एकदम निन्द्रा सुत्छु। दमौली छौँ अहिले हामी। यो दमौलीको पनि नयाँ पुल बन्दै रहेछ यता चाहिँ, खतरा ठुलो दामी बनाउन लागेको रहेछ दमौलीको पुल। म चाहिँ भर्खर आइपुग्यो पोखरा, 12:30 बजे ठ्याक्कै बस छ, बस भइहाल्छ, यता सजिलो छ पृथ्वी चोकबाट। अनि यता चाहिँ एकदम शीतल भइरहेको छ, मजा आयो मलाई यहाँ शीतल भएर। अनि यो तल जाने बस चाहिँ एकदम खाली खाली छ, टाइम लाग्ने जस्तो छ, त्यही भएर मैले चाहिँ इनड्राइभ बोलाएको छु। ल म चाहिँ इन्डिया गएको मान्छे आइपुगेँ भोट हालेर।
हामी चाहिँ यस्तो दार्जिलिङबाट ल्याउनु, विशाल बाबुले दार्जिलिङबाट छुर्पी ल्याउनु भएको, यस्तो मिठो लाएर खाँदैछु,
छुर्पी खाँदै हुनुहुन्छ।
छुर्पी खाँदैछु।
यो दार्जिलिङबाट आएको साग हो, विशालले आज बिहान मात्रै ल्याइ पुऱ्याएको।
अनि
ल मैले भिडियो बनाएको छु, आज मेरो भिडियो सक्यो। म इन्डिया गएको मान्छे आइपुगेँ।
हेर्नुहोस् यो अचार, आलु काँक्रा,
मैले बाटोमा आज किन खाना नखाएको भनेपछि चाहिँ आज यस्तो छ नि त घरमा,
आलु काँक्रा हेर्नुहोस्, यस्तो दामी अचार। विशाल, विशेष विशालको लागि है यो चाहिँ।
यस्तो भएर मैले बाटोमा भात नै खाएन, खाजा मात्रै खाएँ।
विशाल चाहिँ दार्जिलिङबाट आउँदै हुनुहुन्छ भनेर अनि यस्तो स्पेसल स्पेसल अचार अनि यो साग, मासु, गुन्द्रुक।
ल सबैलाई धन्यवाद। अब मेरो भिडियो म एन्ड गर्छु। मलाई रिस उठिरहेछ, म अब भिडियो अफ बन्द गरेर भन्छु।
आमाहरू आउनुहोस् यता।
Bye bye.